रवि लामिछानेले फसाउन अर्बौं रुपियाँ खर्च गरेर राजनीतिकबाट हटाउन चाहेको जिकिर। के रवि लामिछानेले फसाउन अर्बौं रुपियाँ खर्च गरिएकै हो त? यसको पूरा जानकारी। रवि लामिछानेले राजनीतिबाट कसले हटाउन चाहन्छ? गगन थापासहित यी नेताले किन गर्छन् त रवि लामिछानेको यसरी विरोध? जनताको जीविका उपार्जन सहज बनाउन सरकार प्रतिबद्ध छ, उपप्रधानमन्त्री सिंह। रहेनन् प्रजातन्त्र सेनानी श्रेष्ठ। सभापति देउवाद्वारा समवेदना व्यक्त। संवैधानिक आयोगमा नियुक्ति विवाद आजै सुनवाई हुने। विद्यालय शिक्षा ऐन नलगी घर फर्किँदैनौ, शिक्षकहरूको अडान। सुप्रिमो प्रचण्डसँगै सडकमा पासाङ अघि अघि लाल सेना। 52 संवैधानिक पदाधिकारी विरुद्ध आज संवैधानिक इजलासमा सुनवाई हुने। यौन दुर्व्यवहारपछि दलित महिलाको मृत्यु। जुम्लाको तातो पानीमा बन्यो लिफ्ट सिँचाइ, 35 परिवार लाभान्वित। सगरमाथा क्षेत्रमा पर्यटन आगमन वृद्धि, चैत्रमा 12,000 भित्रिए। पिकनिक खान गएका दाजुभाइ नारायणी नदीमा डुबेर बेपत्ता। देशभरि गर्मी बढ्दै आज धनगढीमा 37 डिग्री सेल्सियस अनुमान। सिराहामा यौन दुर्व्यवहारपछि युवतीको मृत्यु भएको घटना छानबिन गर्न गृहमन्त्रीको निर्देशन। गभर्नर नियुक्ति उमेर हद हटाउने संशोधित मापदण्ड कार्यान्वयन गर्न अन्तरिम आदेश। शिक्षकहरूको आन्दोलनको कारणले एसईको उत्तर पुस्तिका परीक्षणमा ढिलाइ। वीरगञ्जमा प्रहरीको लाठीचार्जमा परेर 3 जना पत्रकार घाइते, गाउँलेले मर्मत गरे सडक। सरकारको अनाधिकृत गभर्नर नियुक्ति प्रक्रियामा राखे आखिर को हुन् त गगनले संकेत गरेका बिचौलियाहरू? करेन्ट गुटका, भोला पावर खैनी र जित खैनीमा बिक्री वितरणमा रोक लगाइयो। अनुसन्धान सकियो। मालिक पौडेल र चालक लामा विरुद्ध मुद्दा दायर। शेरबहादुर देउवासँग केपी ओलीको गुनासो, तपाई किन मौन? काठमाडौँ उपत्यकामा भूकम्पको धक्का, सरकारले अनाधिकृत गभर्नर नियुक्ति प्रक्रियामा राखे आखिर को हुन् त गगनले संकेत गरेका बिचौलियाहरू? को पुग्छन् त प्रधानमन्त्रीको शयन कक्षसम्म? मेदान्त अस्पतालमा बिमारी एयर होस्टेजलाई यौन दुर्व्यवहार गरेको सीसीटीभी जाँच हुँदै बिचौलियाको ट्याग लाग्ने भएपछि गभर्नर नियुक्ति पछि धकेल्दै सरकार। भारतका अभिनेता सलमान खानलाई ज्यान मार्ने धम्की दिने युवक पक्राउ। लेखक, निर्देशक तथा निर्माता प्रदीप शाही कास्ट प्रोड्युसर नेटवर्कका लागि चयन। सुनको मूल्यमा फेरि पनि बन्यो नयाँ रेकर्ड। सुनको भावमा अहिलेसम्मको कीर्तिमानी एक तोलाको 78,000 रुपियाँसम्म पुग्यो। सगरमाथा क्षेत्रमा पर्यटन आगमन वृद्धि, चैत्रमा 12,000 भित्रिए। रामेछापबाट लुक्ला उडेको सीता एयरको जहाजमा समस्या, काठमाडौँ फर्काएर गरियो अवतरण। उप प्रधानमन्त्री सिंहले गरे लोहान्द्र पुलको उद्घाटन। उदारवादी लोकतन्त्र र समाजवादी लोकतन्त्र एउटै धुपका दुई हाँगा हुन्, बाबुराम भट्टराईको जिकिर। सुरक्षामा सधैँ चुनौती, कताबाट आउँछन् त साना हतियार? यौन दुर्व्यवहारपछि दलित महिलाको मृत्यु घटनामा सूक्ष्म छानबिन गर्न गृहमन्त्रीको कडा निर्देशन। भारतमा सोनिया र राहुल गान्धी विरुद्ध मोदी सरकारले लगायो सम्पत्ति शुद्धिकरणको मुद्दा। के हो त कारण? 2 दिनमा 4400ले बढ्यो सुनको मूल्यमा कीर्तिमानी। प्रचण्डद्वारा शहीद स्मृति सामुदायिक विकास केन्द्रको अवलोकन। र नेपाली काङ्ग्रेस र नेकपा एमालेको उच्चस्तरीय संयन्त्रको बैठक बस्दै केपी ओली सरकार धरापमा परेको जिकिर भइरहँदा के विषयमा कुराकानी भयो त काङ्ग्रेस एमालेका नेताबीच? के साँच्चीकै सरकार ढल्न लागेकै हो त? दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। सिराहामा 4 महिना अघि यौन दुर्व्यवहारमा परेर मंगलबार ज्यान गुमाएकी युवतीको घटनाबारे गृहमन्त्री रमेश लेखकले चासो राखेका छन्। 4 महिना अघि बलात्कार प्रयासबाट उम्किएकी नरहा गाउँपालिका पर्छवाकी 25 वर्षीय आनन्द देवी सदाय नवलपुर गाउँपालिका 3 दोनबारी टोल स्थित माइती घरमा झुन्डिएको अवस्थामा भेटिएकी हुन्। गृहमन्त्री रमेश लेखकले घटनाबारे चासो राख्दै छानबिन गर्न आइजिपी दीपक थापालाई निर्देशन दिएका छन्। पुस 9 मा बरियापट्टि गाउँपालिका 1 कचनारीको नगर स्थित दिदीको घरमा गइरहेको बेला आनन्दे देवीलाई दुई युवकले बगैँचामा लगेर बलात्कारको प्रयास गरेको आरोप छ। उनले प्रहरीमा किटानी जाहेरी दिएकी थिइन्, तर अहिलेसम्म आरोपी पक्राउ परेका छैनन्। जबरजस्ती करणी उद्योग मुद्दामा जाहेरी दर्ता गरेर अनुसन्धान भइरहेको सिराहाका एसपी अनन्तराज शर्माले बताएका छन्। उनका अनुसार जाहेरी दर्ता गरेर अनुसन्धान भइरहेको छ। इलाका प्रहरी कार्यालय महेशपुर पतारले पीडितले दिएको जाहेरी ढिला दर्ता गरेको पाइएको छ। पुस 10 मा मेडिकल गरे पनि जाहेरी दर्ता ढिला गरेको भेटिएको जिल्ला प्रहरी कार्यालय सिराहाका एकजना अधिकृतले बताएका छन्। करणी उद्योगमा संलग्न दुईजना फरार छन्। उनीहरू भारत भागेको आशंका गरिएको छ। उता रामेछापबाट लुक्ला उडेको सीता एयरको जहाजमा प्राविधिक समस्या आउँदा काठमाडौँ फर्काएर अवतरण गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्रोतका अनुसार हाइड्रोलिक समस्या देखिएपछि काठमाडौँमा अवतरण गराइएको छ। सो क्रममा त्रिभुवन विमानस्थलमा केही समय उडान अवतरण रोक्नु परेको थियो। हाइड्रोलिक समस्याका कारणले जहाज धवन मार्गमा रोकिने हुन्छ। त्यसपछि जहाजलाई सुरक्षित रूपमा बाहिर निकालेर उडान अवतरण सुरु गर्ने गरिएको छ। अहिले जहाजको प्राविधिक जाँच समेत भइरहेको बताइएको छ। यस्तै सरकार परिवर्तनको चर्चाका बीचमा सत्तारूढ प्रमुख दुई दल शीर्ष नेताहरूका बीचमा गम्भीर छलफल भएको छ। प्रधानमन्त्री एवं नेकपा कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा बीच छलफल भएको छ। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा देउवाले गठबन्धन तलमाथि नहुने भन्दै प्रधानमन्त्री ओलीलाई ढुक्काउन विश्वस्त पारे। पछिल्लो समय प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको आयु लामो नभएको भन्दै आएका छन्। साथै प्रचण्डले देउवासँग मिलेर कांग्रेस एमाले गठबन्धनको विकल्प समेत खोजेका छन्। देउवासँग प्रचण्डले सरकारको नेतृत्व गर्न प्रस्ताव समेत गरेको बताइन्छ। प्रचण्डले सरकार परिवर्तनको टिप्पणी सार्वजनिक रूपमै गर्दा यता कांग्रेसका शीर्ष नेताले सरकारको सार्वजनिक रूपमै आलोचना गर्न थालेपछि ओली सशंकित भएका हुन्। कांग्रेसका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा, नेताहरू डाक्टर शेखर कोइराला, एनपी साउद सहितका नेताहरूले सरकारको गति र शैलीमाथि प्रश्न उठाउँदै तीखो रूपमा आलोचना गर्दै आएका छन्। प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले सरकारको आयु लामो नभएको भन्नु र सत्तारूढ दलकै नेताहरूले सरकारको आलोचना गर्न थालेपछि ओलीले देउवासँग गुनासो पोख्दै यसमा बोल्नुपर्ने बताएको बालुवाटार स्रोतले जनाएको छ। मंगलबार बिहान 11 बजे सुरु भएको ओली देउवाको छलफल करिब 1 घण्टा चलेको थियो। समसामयिक क्रान्तिदेखि शिक्षक आन्दोलन, गभर्नर नियुक्ति लगायतको विषयमा छलफल भएको बालुवाटार स्रोतले जनाएको छ। प्रधानमन्त्रीको सचिवालयले दुई नेताको भेटघाट नियमित भेटघाट भएको जनाइएको छ। प्रचण्डको अभिव्यक्तिको सभापति देउवाले खण्डन गर्नुपर्ने र पार्टीभित्रका नेताहरूले सरकार विरुद्ध दिइरहेको अभिव्यक्तिमा समेत पार्टीभित्र छलफल गर्नुपर्ने ओलीले देउवासँग गुनासो पोखेका थिए। सभापतिज्यू बोल्नुहुन्न, प्रचण्डको अभिव्यक्ति यस्तै आइरहेको छ। कांग्रेसका नेताहरूले सरकारको आलोचना गर्दै हिँड्नु ठिक भएन, यसमा तपाईँको पार्टीभित्र छलफल गर्नुहोस्। मैले पनि हिजो सोमबार सचिवालय बैठकमा छलफल गरेँ, तपाईँले तपाईँ देउवासँग छलफल गर्न भन्नुभयो, देउवासँग ओलीले भनेका छन्। सत्तारूढदेखि विपक्षी सरकारमाथि प्रश्न उठाउने हमला गर्ने गरेको भन्दै देउवासँग गुनासो पोखेको ओलीले यसलाई मिलाएर अगाडि बढ्नेमा के के गर्नुपर्ने छलफल गर्दै अगाडि बढ्नुपर्ने बताए। सरकारले काम गर्न नसकेको कुरामा सल्लाह गर्दै अगाडि बढ्नु पर्ला भन्दै ओलीले देउवा आफै पनि केही नबोल्दा विपक्षीहरूले खेल्ने मौका पाएको गुनासो समेत गरेका छन्। ओलीले गुनासो गरेको सुनेपछि देउवाले गठबन्धन तलमाथि नहुने भन्दै उनलाई ढुक्क रहन आश्वासन दिए। कांग्रेसभित्र आन्तरिक लोकतन्त्रको प्रयोग गर्दै उठाउने गरिएको भए पनि त्यसमा शङ्का नगर्न देउवाले ओलीसँग आग्रह गरे। यस्तै गभर्नर नियुक्ति शिक्षक आन्दोलनमा पनि छलफल गर्दै ओली र देउवाले उच्चस्तरीय राजनीतिक संयन्त्र बोलाउने पनि थप छलफल गर्दै अगाडि बढ्ने जिकिर गरिएको छ। दुई नेताका बीचमा भएको छलफल पश्चात अब छिट्टै नै प्रधानमन्त्री ओलीले उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक बोलाउनु भएका छन्। यस्तै देउवाले आगामी 17 वैशाखको लागि कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाइसकेका पनि छन्। बिचौलियाको पहुँच प्रधानमन्त्रीको बेडसम्मै गगन थापाले भनेका थिए। यसैबीच कांग्रेस महामन्त्री गगन थापाले प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारलाई तीखो आलोचना गरेका छन्। प्रधानमन्त्री ओली र कांग्रेस सभापति शेरबहादुर देउवाको बीचमा बालुवाटारमा छलफल चल्दै गर्दा मंगलबार नै काठमाडौँमा कांग्रेस निकटको बौद्धिक पेसाकर्मीको कार्यक्रममा थापाले सरकारको गति कछुवाको भन्दा पनि सुस्त रहेको टिप्पणी गरेका छन्। सरकारको गति कछुवाको भन्दा सुस्त रहेको बताएका थापाले यसभन्दा अघि एक कदम बढ्दै बिचौलियाको पहुँच प्रधानमन्त्रीको बेडरुम समेत रहेको टिप्पणी गरे। यस्तै उनले सरकारले राम राम भन्न बाहेक अरू केही गर्न नसकिने अवस्था आएको समेत दावी गरेका छन्। निजी क्षेत्र र बिचौलियाको फरक कुरा भएको बताउँदै थापाले अहिले अर्थतन्त्रमा समस्या बिचौलियाका कारणले आएको बताए। हाम्रो इकोनोमी अर्थतन्त्रमा अहिले समस्या भनेको बिचौलियाका कारणले हो। म यो प्रधानमन्त्री त्यो प्रधानमन्त्री भन्दिन, कांग्रेस महामन्त्री थापाले भने। बिचौलियाहरूको पहुँच प्रधानमन्त्रीको बेडरुमसम्म हुने भयो, नेतृत्वको बेडरुमसम्म हुने भयो मलाई अहिलेसम्म थाहा थिएन। सरकारले काम गर्न नसक्दा शिक्षक सहकारी पीडित लगायत सडकमा आउने वातावरण बनेको थापाले आरोप लगाए। थापाले सरकारले गर्नुपर्ने काम चाहिँ नगरेको तर नगर्नुपर्ने कतिपय काम गरेर गम्भीर आरोप ओलीमाथि लगाएका छन्। केही पनि मानिसहरू सडकमा आउनुपर्ने अवस्था आउँदैन थियो। सरकारले कतिपय निर्णयहरू गर्नुपर्ने आवश्यकता नै थिएन। चलाउँदै नचलाउनु पर्ने कर्मचारी चलाएर कतिपय ठाउँमा अनावश्यक रूपमा मानिसहरूलाई सडकमा आउनुपर्ने अवस्था बनाइदिएको छ। यस कुराले कस्तो भइदिएको छ भने हामीले राम राम भन्ने हो, गर्ने त के गर्ने त हो अब प्रश्न गर्दै थापाले बताएका छन्। उनले ओली नेतृत्वको सरकार ट्र्याक्टरको गतिमा कचाकुचु गरेर हिँडिरहेको टिप्पणी समेत गरे। सरकारले गति नै पक्रिन नसकेको र मानिसहरूको अपेक्षा बुझ्नै नसकेको दावी गरेका छन्। उता भारतको हरियाणा राज्य अन्तर्गत गुरुग्राममा रहेको मेदान्त अस्पतालमा 46 वर्षीय एयर होस्टेज भेन्टिलेटरमा हुँदा त्यहीँका कर्मचारीले यौन दुर्व्यवहार गरेको घटना सार्वजनिक भएको छ। पीडितको जाहेरीका आधारमा गुरुग्राम प्रहरीले अनुसन्धान सुरु गरेको छ। भारतीय सञ्चार माध्यमका अनुसार ती महिला कम्पनीको तर्फबाट तालिमका लागि गुरुग्राम आएकी थिइन् र एउटा होटेलमा बसिरहेकी थिइन्। यस क्रममा उनी बिमारी परेपछि निजी अस्पतालमा भर्ना भएकी थिइन्। पीडितले प्रहरीलाई बताएअनुसार अप्रेल 6 मा उपचारको क्रममा भेन्टिलेटरमा रहँदा अस्पतालका कर्मचारीले उनलाई यौन दुर्व्यवहार गरेको थिए। भेन्टिलेटरमा भएको उनले केही बोल्न सकिनन् र धेरै डराइन्। महिलाको जाहेरीमा लेखे अनुसार घटनाको बेलामा उनी बेहोस थिइन्। उनका परिवारका दुई नर्स पनि रहेको जनाइएको छ। डिस्चार्ज भएपछि उनले आफ्नो पतिलाई यौन दुर्व्यवहारको बारेमा बताइन् र घटना विरुद्ध प्रहरीमा जाहेरी दिइन्। दोषी पत्ता लगाउन प्रहरीले टोलीको अस्पतालको सीसीटीभी क्यामेराको फुटेज जाँच गरिरहेको छ। प्रहरी टोलीले चाँडै नै अभियुक्तको पहिचान गरी पक्राउ गर्ने बताएको छ। यसैबीच अस्पतालले विज्ञप्ति जारी गरी पीडितहरूलाई न्याय र दोषीलाई कारबाहीका लागि अनुसन्धानमा पूर्ण सहयोग गरिरहेको बताएको छ। यसका लागि सीसीटीभी फुटेज सहित आवश्यक कागजात प्रहरीलाई हस्तान्तरण गरेको अस्पतालले उल्लेख गरेको छ। उता प्रजातन्त्र सेनानी मोती कुमार श्रेष्ठको 93 वर्षको उमेरमा उपचारको क्रममा यहाँ निधन भएको छ। तनहुँको ब्यास नगरपालिका 2 दमौली निवासी नेपाली काङ्ग्रेसका नेता श्रेष्ठको मंगलबार राति निधन भएको छ। बीच 2007 को जनक्रान्तिमा बन्दीपुरमा भएको सङ्घर्षमा उनले अग्रपन्थीमा रहेर काम गरेका थिए। आजै उनको पशुपति आर्यघाटमा दाह संस्कार गरिने पारिवारिक स्रोतले जनाएको छ। यसैबीच नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रजातन्त्र सेनानी श्रेष्ठको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै शोकाकुल परिवारजनमा हार्दिक समवेदना प्रकट गरेका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बर्दघाट नगरपालिका 14 मा रहेको शहीद स्मृति सामुदायिक विकास केन्द्रको अवलोकन गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका दाहालले अवलोकनको क्रममा दाहालले शहीद सूर्य विक्रम थापा शालिगमा माल्यार्पण गरी श्रद्धाञ्जली अर्पण गरी कार्यक्रममा पार्टीका अन्य नेता पनि उपस्थित रहेका थिए। शहीद थापा माओवादी जनयुद्धको क्रममा 2060 मा चितवनमा शहीद भएका थिए। उनको योगदान सम्मानमा स्थापित स्मृति केन्द्रले यस क्षेत्रमा स्वास्थ्य सेवा प्रदान गरिराखेको छ। एउटा 52 संवैधानिक पदाधिकारी विरुद्ध परेको रिट निवेदनमाथि बुधबार पनि सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई हुँदैछ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सहित न्यायाधीशहरू सपना प्रधान मल्ल, डाक्टर मनोज कुमार शर्मा, डाक्टर कुमार चुडाल र डाक्टर नहकुल सुवेदीको इजलासमा करिब एक दर्जन रिट निवेदनहरूको एकसाथ सुनवाई हुन थालेको छ। यससँगै नै अधिवक्ताहरू ओम प्रकाश अर्याल, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, स्मृति खरेलको रिट निवेदनमाथि बहस सकिएको छ। बाँकी रिट निवेदक र तिनका कानुन व्यवसायीले बुधबारदेखि बहस गर्नेछन्। 30 माघ 2081 देखि 52 संवैधानिक पदाधिकारीहरू विरुद्धको रिट निवेदनमाथि निरन्तर सुनवाई भइरहेको तर सर्वोच्च अदालतको संवैधानिक इजलासले नियमित रूपमा नभई केही साताको फरकमा पेशी तोक्ने गरेको छ। माघ यता दुई पटक मात्रै मुद्दामा सुनवाई भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो अघिल्लो कार्यकालको बेलामा संवैधानिक पदाधिकारीबाट 52 पदाधिकारीहरूको सिफारिस गराएका थिए। 2077 र 78 सालमा अध्यादेशको भरमा भएको सिफारिसपछि उनीहरू संसदीय सुनवाई बिना नै नियुक्ति भएका थिए। त्यति बेला दर्ता भएको रिट निवेदनमाथि अहिले सुनवाई भइराखेको छ। उता गत चैत्र 28 गतेदेखि गोर्खाबाट तेस्रो गोर्खा जित गरी पदयात्रा सञ्चालन गरेको नेपाली सेनाको टोली पाल्पा आइपुगेको छ। टोली गोर्खा तनहुँ स्याङ्जा हुँदै पाल्पा आइपुगेको उताबाट आएको फौजले पाल्पामा तैनात फौजलाई पाल्पा र स्याङ्जाको सिमानाको केदाली घाटमा झण्डा हस्तान्तरण गरेको छ। उक्त टोलीलाई यहाँ भव्य स्वागत गरिएको छ। स्वागतमा स्याङ्जा चापाकोट नगरपालिका 6 का वडा अध्यक्ष तारादेवी पोखरेलले पाल्पाको रामपुर नगरपालिका नगर प्रमुख रमण बहादुर थापालाई झण्डा हस्तान्तरण गरी टोलीलाई पाल्पा स्थित नेपाली सेनाको the famous Mahendra दल गणले केदालीमा स्वागत गरेको थियो। ऐतिहासिक महत्व बोकेको गढी किल्ला, युद्धस्थल, पदमार्ग लगायत धरोहरहरूले संरक्षण, सम्वर्धन र प्रवर्धन तथा गर्ने र सैनिक इतिहासको जगेर्ना गर्ने उद्देश्यले सेनाले पदयात्रा गरिरहेको छ। उक्त पदयात्राका क्रममा सेनानी टोली अहिले पाल्पा आइपुगेको छ। नेपाली सेनाले आयोजना गरेको स्थानीय तहहरूको संयोजन सेना 11 दिने पदयात्रामा निस्किएको छ। उक्त टोली प्रतिनिधि मण्डल र पाल्पा स्थित the famous Mahendra दल गणले मंगलबारदेखि पाल्पाको गढी तथा किल्लासम्मको यात्रा गर्नेछ। उक्त टोलीले बुधबार केदाली घाट हुँदै देवीस्थान बगैँचा, श्रीनगर होटेल, छर्दा, सीताकुण्ड भन्ने भन्ज्याङ, बेलडाँडा, सिलुवा, पिलुवा, जगदावी, वीरकोट 35 किलोमिटर यात्रा गर्ने भएको छ। वैशाख 3 गते वीरकोट, बाकुमाडी, देउराली, हुमिन देवी नगर, झडेबा, जगत गोठादी हुँदै माथागढी 39 किलोमिटर टोलीले पदयात्रा गर्ने पाल्पास्थित the famous Mahendra दल गणपति सेनानी प्रमुख भूपेन्द्र गुरुङले जानकारी दिए। उनका अनुसार वैशाख 4 गते माथागढी, गोठादी, झडेबा, हर्नेटार, मर्रबा, सिकारकोट, दमार, सराई, माडी, दमक डाँडा हुँदै बासटारी प्रवास र प्रवासमा 35 किलोमिटर यात्रा गर्ने भएको छ। यस्तै वैशाख 5 गते प्रवास लामजाँडा, बर्तुङ, तानसेन, काजीपौवा हुँदै प्रवास आएर 17 किलोमिटर यात्रा गरी बास बस्नेछ। सोही दिन तानसेन जिल्ला प्रमुख स्थानको अवलोकन गर्न कर्णेल अजिर सिंह थापाले निर्माण गरेको भगवती मन्दिरको दर्शन गर्ने कार्यक्रम रहेको छ। वैशाख 6 गते प्रवास डुम्रे, मर्स्याङ, हटिया, मकेर, रानीवास, दोभान 32 किलोमिटर यात्रा गर्नेछ। वैशाख 27 गते नेपाली सेनाले अंग्रेज सेनालाई पराजित गरेको विजय उत्सव गरेको दिन पदयात्रा टोलीले दोभान नुवाकोट गरी देउराली पुगी बुटोलको टोली तारा दल गणलाई झण्डा हस्तान्तरण गरी शीतगढी विजय उत्सवमा सहभागी हुने कार्यक्रम रहेको जिक्र गरिएको छ। सत्ता साझा दल नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा लगायतका नेताहरूले नै सरकारको आलोचना गरिरहेको बेला सत्ताधारी दलका नेता सम्मिलित उच्च स्तरीय संयन्त्रको बैठक बोलाइएको छ। बिचौलियाहरूको पहुँच प्रधानमन्त्री र नेतृत्वको बेडरुमसम्म पुग्यो भन्दै गगन थापाले विरोध गरेका छन्। सत्ताधारी दुई दल सम्मिलित संयन्त्रित बैठक साँझसम्म बस्ने गरी बोलाइएको छ। बैठकको समय भने संयन्त्रमा सम्मिलित नेताहरूको समय अनुकूलमा मिलाएर तोकिने बताइएको छ। यसअघि मंगलबार बिहान बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच छलफल भएको थियो। त्यस दिन प्रधानमन्त्रीको सञ्चार विज्ञ रामशरण बजगाईले दिएको जानकारी अनुसार दुई नेताबीच सरकारको काम कारबाही प्रभावकारी बनाउने विषयमा कुराकानी भएको थियो। साथै उच्चस्तरीय संयन्त्रको बैठक बोलाउने निर्णय पनि भएको थियो। उच्चस्तरीय संयन्त्रमा एमालेबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, अर्थमन्त्री विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल र प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल रहेका छन्। कांग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, गृहमन्त्री रमेश लेखक र परराष्ट्र मन्त्री आदरणा देउवा रहेका छन्।